रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका स्थित पूर्व पश्चिम जोड्ने तिनाउ पुल तरेर 200 मिटर उत्तरतर्फ अगाडि बढेपछि हरियालीले ढाकिएको एउटा संसार छ, मणिमुकुन्द सेन उद्यान अर्थात् फुलबारी। बुटवलको पहिचानसँग गाँसिएको यो उद्यान तत्कालीन पाल्पाली शासक मणिमुकुन्द सेनको सम्झनामा बनाइएको हो, जसले यहाँको इतिहासलाई अझ गहिरो बनाउँछ। बिहान सबेरै फुलमा टल्किएको ओस जस्तै यहाँको हावा शीतल छ र बगैँचाभरि रङ्गीन फुल फुलेको देख्दा पाहुनाको मन चहकिलो हुन्छ। उद्यानभित्र प्रवेश गरेपछि सहरको कोलाहल एकाएक हराउँछ। फुलबारीका सिलसिला, सुव्यवस्थित बाटो र हरियो घाँसमा खेलिरहेका बालबालिकाको हाँसोले यो स्थान जीवन्त हुन्छ। बिहानतिर व्यायाम गर्न आउने स्थानीयदेखि साँझमा घुम्न आउने भारतीय पर्यटकसम्म यहाँको भिड देखिन्छ। पुराना भग्नावशेष दरबार, वन जङ्गल, फूल, मन्दिर, झरना, चिडियाखाना, शहीद स्तम्भ र मनोरञ्जनका संरचनाले यहाँ घुम्न आउने जो कोहीलाई तान्छ। 15औं शताब्दीमा मणिमुकुन्द सेन राजाले निर्माण गरेको शीतकालीन दरबार अवशेष पनि फुलबारीमा छ। विक्रम सम्वत 2036 सालमा फुलबारी पार्कको रूपमा स्थापना भएकोमा 2054 सालदेखि मणिमुकुन्द सेन उद्यान पार्कको नाममा पार्क सञ्चालन गरिएको छ। पार्कबाट बुटवल बजारको धेरै दृश्य देख्न सकिन्छ। सहरको धुलो, धुवाँ, भिडभाड र हतारलाई केही क्षणका लागि बिसाइदिने यो स्थान आजकल भारतीय पर्यटकहरूको रोजाइ बन्न थालेको छ। गत आर्थिक वर्षमा मात्र फुलबारीमा 62,000 बढी भारतीयहरूले भ्रमण गरेका छन् भने आर्थिक वर्ष 2080-81मा करिब 57,000 भारतीयहरूले भ्रमण गरेका थिए।
मेरा नाम शिवबंधन है। हम लोग इधर घूमने आए थे नेपाल में, इधर पार्क में आए हुए बुटवल में, इधर घूमने के लिए आए। अच्छा लग रहा था, इधर घूमने हैं हम लोग। इधर ही फोटो शूट रहा है, अच्छा है, पहाड़ भी है, इधर झूला पुल है और नीचे भी गए थे, पहाड़ के नीचे वो झरना गिर रहा है, वहाँ पर गए, नहाए हैं, सब लोग घूमे हैं, हम लोग एंजॉय किए हैं।
मैं इंडिया से आया हूँ, मेरा नाम सुधाकर है, मैं करमैनी घाट के रहने वाला हूँ और इधर मेरे को घूमने का मन किया, इसके लिए इधर आया और अच्छा भी जगह है। अगर आप लोग भी आना चाहे तो मस्त प्लेस है और भी बहुत कुछ है इधर, कुछ भी प्रॉब्लम नहीं है। यहाँ पे वाटर पार्क भी है, गार्डन अच्छा है, सब अच्छा है।
मणिमुकुन्द सेन उद्यान संरक्षण समितिले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा मात्रै झण्डै 7 लाख मानिस फुलबारीको अवलोकनमा पुगेका छन्। टिकट काटेर मात्र प्रवेश गर्नेको संख्या 5,47,199 छ भने टिकट नकाटी प्रवेश गर्ने करिब 1.5 लाख छन्। फुलबारी भ्रमण गर्नेमा सबैभन्दा बढी युवा उमेर व्यक्तिहरू रहेका छन्। छिमेकी जिल्ला परासी स्थित सुनबल नगरपालिका वडा नम्बर 11 केरवानीबाट बुटवल फुलबारी घुम्न आएकी सुषमा अधिकारी भन्छिन्, बुटवल फुलबारी धेरै पटक आएको र यहाँको वातावरण एकदमै सुन्दर र शान्त लाग्छ।
अब शान्त ह, घुम्न नि लायक छ, जू ह, पिङहरू ह, अनि क्याफे पनि छ, राम्रो ह, बस्न पनि आनन्द ह। यस्तो सुनेर भन्दा पनि हामी धेरैचोटि आइसक्यौँ यहाँ, अनि यहाँको वातावरण चाहिँ एकदम राम्रो, शान्त, अनि साथीहरूसँग घुम्न पनि एकदमै राम्रो। हजुरहरू पनि एकचोटि आउनुहोस्, यहाँ आएर रमाइलो गर्नुहोस्, बस्नुहोस्।
यस्तै बुटवलबाटै यस क्षेत्रमा परिवारसहित घुम्न आएका स्थानीय सुमित पन्तले फुलबारी घुम्न र समय बिताउनको लागि राम्रो भएको बताए।
सबै राम्रो छ, घुम्नलाई पनि ठिकै छ। अब मान्छेहरू यहाँ कार्यक्रमहरू गर्नलाई नि आउँछन्, बच्चाहरूलाई टाइम पासको लागि घुमाउन पनि आएको छन् यहाँ। छ, राम्रो कुराहरू छ यहाँ, अब धेरै छ, पर्यटकको हिसाबले पनि राम्रो छ यहाँ घुम्नलाई, पिसफुल वातावरण छ यहाँ। अब यसमा पुराना ऐतिहासिक कुराहरू पनि जोडिएका छन् यहाँ, त्यसको लागि पनि आउँछन् पर्यटकहरू।
आर्थिक वर्ष 2081-82मा फुलबारीले 4,06,42,774 रुपैयाँ आम्दानी भएको छ भने 3 करोड 96 लाख रुपैयाँ खर्च भएको छ। कुल खर्चमध्ये 70% विकास निर्माण, चिडियाखाना र बगैँचा व्यवस्थापनमा भएको छ भने 30% प्रशासनिक खर्च भएको प्रमुख प्रशासकीय अधिकृत अनन्तराज सिलवालले जानकारी दिए।
यो वर्ष नेपाल सरकार खास गरी यसै क्षेत्रबाट निर्वाचित हुनुभएका माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको विशेष पहलमा यो दरबार सङ्ग्रहालय निर्माण तथा पुरानो दरबार संरक्षणका लागि 3 करोड रुपियाँ बजेट विनियोजन भएको छ, जसबाट हामीले ऐतिहासिक रूपमा रहेको दरबारको संरक्षण गर्ने, पुरानो जुन अहिले रहेको भत्केको जुन भग्नावशेष छ त्यसको संरक्षण गर्ने र पुरानो दरबारकै स्वरूपमा छाया दरबारको रूपमा अथवा नमुना दरबारको रूपमा हामीले बाहिरपट्टि अर्को ठाउँमा दरबार निर्माण गरेर त्यसलाई सङ्ग्रहालयको रूपमा विकास गर्ने योजना पनि गरेका छौँ भने सँगसँगै हामीले खास गरी यो संस्था पार्कहरूको एउटा आतिथ्यता गर्ने संस्था हो अथवा पार्कहरूलाई व्यवस्थित गर्ने संस्था पनि हो, अरू पार्कहरूलाई अगुवाई गर्ने संस्था पनि हो। त्यस हुनाले हामीले पार्क हस्पिटालिटी सेन्टर अथवा पार्क आतिथ्यता केन्द्रको रूपमा विकास गर्नको निम्ति हामीले प्रदेश सरकारले यो वर्ष 20 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यो बजेट सँगसँगै हामीले हाम्रो अरू बजेटहरू पनि थप गरेर यो पार्क आतिथ्यता केन्द्रको रूपमा पनि यसको केही क्षेत्रलाई विकास गर्ने योजना गराएको स्थिति पनि छ। र हाम्रो यो कामलाई अगाडि बढाउनको निम्ति खास गरी स्थानीय समुदाय, वडा कार्यालय, बुटवल उपमहानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकार्य गर्दै समन्वय गर्दै यसको विकास गर्ने, यसको निर्माण गर्ने र यसको प्रचार प्रसार गर्ने खालका कामहरूलाई पनि अगाडि बढाउने नीतिका साथ मणिमुकुन्द सेन उद्यान संरक्षण समितिले आफ्ना योजनाहरू अगाडि बढिरहेको स्थिति छ।
मणिमुकुन्द सेन उद्यान संरक्षण समितिका अध्यक्ष माधव नेपालले फुलबारीलाई आकर्षक ढङ्गले बनाएर बुटवल आएका पर्यटक यस क्षेत्र भ्रमण गर्नै पर्ने एक स्थानको रूपमा विकास गर्न खोजिरहेको बताए।
मलाई के लाग्छ भनेदेखि अहिलेको वर्तमान परिस्थितिमा फुलबारीलाई अत्यन्त आकर्षक ढङ्गले हामीले डिजाइन गर्न सकियो भनेदेखि बुटवल आएका पर्यटकहरू बुटवलको फुलबारीमा प्रवेश नगरिकन फर्कियौँ भनेदेखि बुटवलको बसाइ अपुरो हुन्छ र हामी एकपटक फुलबारीको भ्रमण गरेर मात्रै बुटवल गइसकेपछि फर्किनुपर्छ भन्ने खालको सन्देश प्रवाह गर्नको निम्ति पनि त्यो खालको कामहरू गरेका छौँ। अहिले स्काई साइक्लिङसँग सँगसँगै जिप लाइन जस्ता अत्यन्त महत्त्वपूर्ण खेल सामग्रीहरूलाई पनि त्यहाँ प्रस्तुत गर्दै अगाडि बढाउने जमर्को गरिरहेका छौँ।
बुटवल घुम्न आउने हरेक आन्तरिक तथा बाह्य पर्यटकको ध्यान फुलबारीले तान्ने गरेको छ। फुलबारी पछिल्ला वर्षहरूमा आन्तरिक पर्यटकको प्रमुख गन्तव्यको रूपमा विकास भइरहेको छ। उद्यान 15 बिघा क्षेत्रफलमा फैलिएको छ। समता टेलिभिजनको लागि जेपी राईको साथमा प्रतीक पौडेलको रिपोर्ट।